दर्शकबिन, अमेरिकाको डिभी लोटरी यति बेला खुलिसकेको छ। न्युयोर्क समय अक्टोबर 2 बुधबार मध्याह्न 12 बजेदेखि डिभी लोटरी खुलेको हो। नोभेम्बर 5 मध्याह्न 12 बजेसम्म डिभी लोटरी भर्न सकिनेछ। दर्ता अवधिमा एक व्यक्तिको लागि एकभन्दा बढी आवेदनहरू पेश गरेमा त्यस व्यक्तिको लागि सबै आवेदनहरू अयोग्य हुने चेतावनी ब्युरो अफ काउन्सुलर अफेयर्सले दिएको छ। यदि तपाईँहरूले डिभी भरिसक्नु भएको छैन भने यो भिडियो तपाईँको लागि उपयोगी हुनेछ, किनभने हामीले डिभी भर्दा ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ विशेष प्राथमिकता साथ यस भिडियोमा समावेश गरेका छौँ। यो वर्ष क्युबा डिभी लोटरीका लागि अयोग्य भएको छ भने योग्यताका सन्दर्भमा विगतका वर्षहरूको तुलनामा कुनै परिवर्तन भने गरिएको छैन। प्रणालीमा समस्या हुन सक्ने भएकाले डिभी लोटरी भर्नका लागि अन्तिम समयसम्म नकुर्न सुझाव दिएको छ, किनभने तपाईँ हामीमध्ये धेरैले चाहिँ अन्तिममा डिभी भरौला भनेर कुर्ने गरेको पनि पाइएको छ। यसपटक भरेकाहरूको डिभी लोटरीको नतिजा सन् 2025 को मे 30 मा आउनेछ। त्यसपछि उनीहरूले अक्टोबरदेखि भिजा पाउन सुरु गर्नेछन्। विगतमा डिभी लोटरीमा सहभागी भएकाहरूले पनि यसपटक डिभी भर्न सक्नेछन्। साथै यसपटक पनि डिभी लोटरीमा सहभागी हुनका लागि पासपोर्टको अनिवार्यता छैन। डिभीका लागि योग्य हुन 12 कक्षासम्मको अध्ययन वा तोकिएको कामको अनुभव भएको हुनुपर्छ। यदि तपाईँहरूसँग यी योग्यताहरू छैनन् भने डिभी नभर्नुहोला। कतिपयले नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्दा प्रहरी खोरमा पुग्नुका साथै अमेरिका प्रवेशमा सधैँका लागि प्रतिबन्ध समेत भोग्नु परेको छ। डिभी भर्दा आफ्नो नाम, जन्ममिति, जन्मस्थान, फोटो, ठेगाना, फोन नम्बर, इमेल लगायतका विवरणहरू बुझाउनु पर्ने हुन्छ। विगतमा प्रयोग भएको वा 6 महिनाभन्दा पुरानो फोटो डिभी भर्दा प्रयोग नगर्नुहोला। कतिपयले पहिले नै डिभी भर्दा प्रयोग भएको फोटो पटक पटक प्रयोग गर्दै आएका हुन्छन्। त्यस्तै कतिपयले अमेरिकाको भिजामा पहिले प्रयोग भएको फोटो समेत डिभी भर्दा प्रयोग गर्छन्। यस्तो गल्ती गर्नु हुँदैन। नयाँ फोटो खिचेर डिभी भर्नुहोला। पुरानै फोटो प्रयोग गर्दा डिभीको लागि अयोग्य हुने सम्भावना रहन्छ। डिभी भर्दा विवाहितले दम्पतिको सबै विवरण र बच्चा बच्ची हुनेहरूले उनीहरूको सम्पूर्ण विवरण उल्लेख गर्नुपर्छ। एकल उल्लेख गरेर भर्दा पर्ने सम्भावना बढी हुन्छ भने भ्रममा परेर समेत कतिपयले एकल उल्लेख गर्छन्, जुन गलत हो। डिभी भर्दा एकल भरेमा विवाहितले डिभी परेपछि समस्या भोग्दै आएका कयौँ उदाहरणहरू छन्। त्यस्तै डिभी भर्दा छोराछोरीको विवरण उल्लेख नगरेकाहरूले पनि डिभी परेपछि भिजा लिने बेलामा समस्या भोग्दै आएका छन्। कतिपयको भिजा समेत अस्वीकृत हुने गरेको छ। त्यसैले डिभी भर्दा दम्पति र छोराछोरीको सम्पूर्ण विवरण उल्लेख गर्न सुझाव दिएको छ। अर्थात् हामीले हाम्रो वास्तविक विवरण चाहिँ डिभी भर्दा बुझाउनु पर्ने हुन्छ। डिभी भर्दा सरकारको आधिकारिक वेबसाइटबाट मात्र भर्नुपर्छ। सरकारको आधिकारिक वेबसाइटमा डिभी भर्ने लिङ्क उपलब्ध भइसकेको छ। कुनै तेस्रो संस्था वा व्यक्ति वा वेबसाइट मार्फत डिभी भर्दा ठगिने र रकम गुमाउने मात्र होइन, आफ्ना विवरणहरू समेत चोरिने सम्भावना हुन्छ। डिभी भर्दा एउटाभन्दा धेरै आवेदन दिनेहरू स्वतः अयोग्य हुने अमेरिकी सरकारको विदेश मन्त्रालयले चेतावनी दिएको छ। कतिपयले एउटाभन्दा बढी आवेदन दिँदा डिभी पर्ने चान्स बढी हुने भ्रममा परेर धेरै आवेदन समेत दिने गरेका छन्। तर यसो गर्दा तपाईँका सबै आवेदनहरू डिभीका लागि अयोग्य हुन्छन्। तपाईँका लागि तपाईँका कोही आफन्तले तपाईँका नाममा डिभी भरिसकेका छन् भने पनि तपाईँले अर्को डिभीको आवेदन दिनु हुँदैन।